Good morning everyone from home town. ल हामी चाहिँ चिया टाइम भइसक्यो। सोल्टी सुतिर अझै। ल चिया खान आऊ। मिट मिस्टर बन्नी। ऊ चाहिँ हिजो बेलुका बुटोलबाट आएको, चाँडै आऊ भनेको 12 बजे आयो, अनि रातभरि नि सुतेन। अब गाडीमा सुताउँदै सुताउँदै पोखरा लिएर जाने हो। ल यहाँ छु म। होइन त्यो मैले पानी खाएको ग्लास हो, तिमीलाई जुठो के खुवाउने है, माया धेरै नबढाउँ होला, धेरै माया भयो भने चाहिँ हुन्छ। ल ल गुड मर्निङ।
गुड मर्निङ।
चन्द्र दाई आयो भने अब ट्याक्क पोखरा। अहिले चन्द्र दाईलाई भेटाउँछ है, कमेडियन छन् बुढा। ल फाइनली हामी चाहिँ हिँड्यो पोखरा। के छ त Bunty?
Good morning.
Good morning, good morning.
मेरो दिल छ पोखरामा।
तिम्रो पो गर्लफ्रेन्ड पोखरामा भएर दिल पनि पोखरामा छ। मेरो त यहीँ छ, मेरो घर यहीँ हो, मेरो यहीँ छ, मेरो दिल पनि यहीँ छ, अटो पनि यहीँ छ। चन्द्र दाई पनि यहीँ थियो कि आज धोका दिए आएनन्।
यहीँ रहेछ, आइछ गइछ भन्दो रहेछ नि पोखरातिरको मान्छेहरूले होइन।
हामी फाइनल्ली अब पोखरा बस पार्कको लागि कहाँ हराएको यत्रो बेर?
रवाना हुँदैछ।
अटै चेन्ज भइसक्यो।
हामी अब पोखरा बस पार्कको लागि रवाना हुँदैछौँ।
यत्रो बेर कहाँ हराएको?
यत्रो बेर हामी रेनबो क्याफे निरजकोमा
कफी खाँदै थियो है, अब कफी आएको चाहिँ खिच्नु बिर्सेछ।
चितवन आयो भने म होइन निरजकोमा अलवेज के, अलवेज रेनबो क्याफे चाहिँ। निरज मान्छे पनि यस्तो बब्बाल मान्छे, एकदम हम्बल गाई, अति नै हम्बल गाई। अनि आयो भने अन्त कहीँ जाम नजाम Rainbow Cafe I am in
bakery.
Bakery.
ल हस् ल ल कुन गाडी हो?
च्यातिसकेको छ हेर न यो। सफारीको ब्याग।
ल दुईजना बस्नु त उता डबल सिटमा।
हो फाइनल्ली माइक्रो चढियो लास्ट सिटमा।
आइस
आमा तपाईँसँग 100 रुपियाँ खुल्ला।
आइस चढ्यो।
हजुरहरूको नाम भन्नुहोस् त।
हजुरको नाम के हो?
लालगिरी।
My name is Bunny Sharma.
दाइ मेरो नाम चाहिँ छैन है। लास्टमा त यार कुकुरुक्क भइगयो। फ्री मसाज भन्छ क्या यसलाई, फ्री मसाज।
हर्स राइडिङमा नि यस्तै हुन्छ क्या सर।
हो, एलिफेन्ट राइडिङमा नि यस्तै हुन्छ, योभन्दा बेसी हुन्छ।
के हुन्छ कि तिमीले जस्तो खुट्टा यहाँ तल यसमा चाक्लोमा बेसाउन पाउँछौ, हर्समा चाहिँ तिमीले झुलिरहेको छ खुट्टा, ब्यालेन्स गाह्रो हुन्छ। तर यो लचकता चाहिँ
अझै होइन, अझै एलिफेन्ट राइडिङमा हुन्छ पुरै तिम्रो आन्द्रै खलबलिन्छ पुरै, यस्तो यस्तो डक्ल्याक डक्ल्याक गरेर हिँड्छ नि त।
तर हर्स राइडिङ लास्टै गाह्रो कुरा हो क्या। सुरु सुरुमा हामी नजानेकोलाई चाहिँ सिक्नु सुरुमा गाह्रो हुन्छ।
हो ठिक छ, दुई चारचोटि चलाएपछि सिकिन्छ। बाइक चलाए जस्तै त होला रे क्या चाहिँ।
बाइक जानिसकेपछि त फेरि घोडाले मान्नु पऱ्यो भन्ने कुरा मेन चाहिँ।
हो मान्छ मान्छ घोडाले।
खुब घोडा चलाउँछन् क्या।
घोडाले नमाने घोडीले घोडीले मान्छ।
उताउँदै हो। बाइक साइक जान नसक्ने ठाउँमा नि पुरै घोडा लगेर क्या दौडिन्छ पुरै धुलो उडाउँदै। त्यो डाँडामा घोडा कसैले दौडायो भने पल्लो डाँडामा देखिन्थ्यो क्या।
3 घन्टाको सफर छ है, बक्चोदी त गर्नु पऱ्यो। हेलो बन्टी, के छ? Tea break, charging station. त्यहाँ मजाले हिमाल देखिँदो रहेछ। हामी माथि गएर नि यही माउन्टेन रेन्ज हेर्ने हो। अन्नपूर्ण माछापुच्छ्रे।
आधी घन्टामा काम पनि भइहाल्यो, आधी घन्टामा पुग्यो।
बोलेको देखिन्छ नि माथिबाट फेरि तल।
उस्तै
यहाँ हामीलाई त ठिक छ, त्यहाँ हेर्दा यता ठिक छ नि, त्यहाँ आएर यो बजार।
ओ सोल्टी, तिमीले तिरेको पैसा सक्यो, अब जामेर। फाइनल्ली पोखरा आइयो, पोखरा पृथ्वी चोक। के छ अब यहाँबाट लेक साइड जाने, अनि खाना खाने, अनि ट्राइपोड रिसिभ गर्ने, क्लाइन्ट भेट्ने, अनि कर्पु डाँडा जाने। होटल त नै चाहिए दाइ।
त्यहीँबाट हात लिएर तान्नु त तपाईँको त्यो लामो चाहिँ।
केमा जाने? पठाउँदा नि यहीँ तलबाट राजा। जे कुरा नि एक्सपर्टले गर्नुपर्छ क्या, हामीलाई आइडिया छैन। ल thank you मेरो भाइ, ल धेरै धेरै धन्यवाद पोखरासम्म ल्याइदिनु भयो। ल दाइ धन्यवाद है। ल दाइ धन्यवाद, जाम लेक साइड।
हजुर हजुर, हस् हस्, हुन्छ।
जाउँ दाइ।
अनलाइन त राख्नुहुन्छ नि दाइ?
अनलाइन छैन त बाबु,
ठिक छ, क्यास हो, खुजुरा त हो।
पोखरा आउने बित्तिकै म्युजिक सिस्टम। दाइ चाहिँ प्यासेन्जर होइन?
ऊ भाइ हो, साथी, उसको गाडी छ, प्यासेन्जर होइन।
ए ए म त लिएरै अलरेडी कहीँ जान लाउनु भएको रहेछ ए
होइन हजुर, यसो गफारे बसेको।
ए ठिक छ ठिक छ, एक्लै के बस्नु त नि होइन।
हजुर हजुर।
कति वर्ष भयो दाइ हजुरले चलाउनु लाउनु भएको?
यो म त यो नै काम गर्ने हो, ट्याक्सी चलाएको त अब यो मेरै गाडी हो, छोरालाई किनिदिएको, यसो कोही बेला चलाउँछ, म यो नै काम गर्छु अनुमिनमा।
हजुर। ए
हजुर हजुर हजुर, अनुमिन काम गर्छु अनि हुन्छ।
अँ अनि जे होस् दाइ समयअनुसार अपडेट होइन, टक्क सही हो।
होइन, छोरा अहिले चाहिँ सरसै गयो के अरे, अनि मैले किनिराख्ने गाडी यसो भयो भने हुन्छ नि।
अँ हो नि दाइ, आनन्द, टाइम पास हुन्छ, सबै कुरा हुन्छ होइन, नयाँ मान्छे भेटिन्छ।
मसला। हजुर हजुर हजुर। अब नयाँ मान्छे हामीले पनि अब नयाँ के भने मैले हजुर चिन्नु थिएन, चिनजानु कति रमाइलो भयो त नि।
हो नि एकदम दाइ, हो नि दाइ। ल हाम्रो दाइ नि मजाको हुनुहुँदो रहेछ है।
होइन हेत्तेरिका बाबु भन्नुहोस् न, हजुर सरङकोट जाने कि कहाँ जाने भन्नु न।
पोखरा आउने बित्तिकै राम्रो मान्छे भेटियो, खुसी लाग्यो। होइन दाइ, हामी कर्पु डाँडा जाने हो,
कर्पु डाँडा भनेपछि त कर्पुटार।
माथि सिक्लेसको पारिपट्टि।
ए अँ, त्यो बस पाउँछ बाबु।
हजुर होइन, हामी सुटमा जान लाग्यो, अरू दुईजना नि हुनुहुन्छ, फोटो सुटमा जान लाग्यो, त्यही भएर गाडी भनिसकेको छ, त्यही गाडीमा जाने दाइ।
ए हजुर हजुर। ए हुन्छ हुन्छ, ए स्कोर्पियोमा जानुहुन्छ।
हजुर
ए हुन्छ। स्कुल बाबु।
चितवन हो दाइ घर चाहिँ?
ए म चितवन बसेको, नारघाट गणतिर बसेँ, अनि यतातिर बुटतिर बसेँ, अनि बिचको चाहिँ चोर मारेर जम्मै चाहिँ धेरै उसो।
यता गडेउली साइड बस्नुभयो?
हजुर हजुर, त्यहाँ बसेँ, यता पनि बसेँ।
ए ए
अब म चाहिँ अब यो पोर्चबाट हिँड्ने मान्छे जानु पुग्नु पर्ने कि।
हो नि दाइ, त्यस्तै हो, हामी पनि जानी पुग्नु पऱ्यो, तपाईँहरू पनि जानी पुग्नु पऱ्यो।
हजुर
आउट अफ सिटी जानुपर्ने त्यो भएर हजुरको फेरि अलरेडी अब हेटौँडा अब उता दुईजना मान्छे अलरेडी हुनु पऱ्यो,
We are here for our lunch.
Shoot भएको 4-5 दिनमा चाहिँ हजुरहरूलाई अलिकति अपलोडको लागि इभेन्ट फोटोजहरू प्रोभाइड।
ल फाइनल्ली एप्स आयो है। ल सोल्टी दुईवटा हातले खाने एउटा हातले खाने हो?
5वटा औँलाले खाने।
ल we are heading to Karpu Danda. गाडी आइसक्यो अरे।
हामी अघि 1 बजे आइपुग्यो। के छ दाइ? पछाडिपट्टि छु अहिले। हतार हतारमा भेट्नु पर्दा के छ दाइ खबर?
ओहो गणेश दाइ के छ? के छ हजुर? हेर्छु गरौँ हजुर, माथि गएर आउँछौँ अनि बसौँला।
घरको ढोका खोल्ने बानी भएको, यो त खोल्ने आउँदैन।
ल thank you so much for camera.
Gimbal पछाडि छ है।
Okay ल हस्, ल बाई बाई, सी you. ल है फाइनल्ली न्युली म्यारिड कपाल बोकेर हामी चाहिँ हिँड्यो कर्पु डाँडातिर।
अनि हजुरहरूले कर्पुनाइ चाहिँ कसरी फाइन्ड आउट गर्नुभयो त? हजुर।
खास त्यो के अरे पोखरा के हामीले प्री वेडिङ सुट गर्दाखेरि हामी डिस्कस गरिरहेको थियौँ कि पोस्ट वेडिङको कहाँ गर्ने भनेर।
हजुर हजुर हजुर।
अनि खास चितवनतिरै गर्ने कि भन्ने सोचिरहेको। अनि फेरि कोसिसले चाहिँ भन्यो होइन बाहिर जाऊँ बरु होइन ट्रेक जाऊँ भन्ने जोस आयो। अनि ट्रेक खोज्दाखेरि चाहिँ एबिसी नर्थ एबिसी खोज्यौँ। नर्थ एबिसी चाहिँ कमन भयो कि जो पनि गइरहने। अनि यसो डाँडाहरू खोज्दा चाहिँ अब यो पनि एउटा अप्सन भेट्यो।
हजुर। कार्ड पनि राखिदिँदा एक्स्ट्रा।
एउटा कार्ड त मसँग छ। त्यो लगहरू
यो बाटो पनि पिच भइसकेछ।
म त अहिले मोटाएको फेरि
अहिले त हेन्सम हुनुभएको त।
तर म पनि मोटै थिएँ
त्यति बेला।
दुईजना डल्ले डल्ले।
ए डल्ला डल्लीको लभ पऱ्यो अब अहिले त सर्लक्क सर्लक्क फेरि।
म त अहिले फेरि मोटाएको, पहिला दुब्लाएको थिएँ।
म घर आएर दुब्लाएको हो कि त्यत्रो वर्षपछि घर आएको छ।
मोटाएको?
अब कोही अनि उहाँ आउँदा नि मोटा आउनुभन्दा अगाडि दसैँ थियो नि त, दसैँ र के परेको थियो उहाँ सिधो हो।
हजुर।
अनि आउनु अब घर जानुभन्दा वान विक अघिदेखि सबले घर जाँदैछ घर जाँदैछ भन्ने त्यहाँदेखि सुरु भएको। अब यहाँ चाहिँ कसै घर गएर नाइ भन्न सकिँदैन, धेरै पछि आएको भएर त्यहाँ त उयो दुब्लाउन फेरि होइन।
ल यो चाहिँ दाईको तर्फबाट फ्री मसाज हो दाई।
फ्री एकदम।
अफ रोड ल्यायो भनेर दाईले आफ्नो तर्फबाट फ्री मसाज दिइरहनु भयो हामीलाई। कस्तो लाग्यो स्पाको लास्ट सिट? बुझेन अलिकति।
हिँडिराख्ने बानी
देख्यो। ल फाइनल्ली हामी ताङतिङ। के छ भाउजू? ओ फाइनल्ली ताङतिङ सेकेन्ड टाइम। के छ हजुरहरू, आरामै हुनुहुन्छ? किन मुख लुकाउनु भएको त? तर मैले बनाइरहेको थिएँ बिच बिचमा, तपाईँहरूलाई थाहै छैन। कस्तो दामी देखिन्थ्यो यहाँबाट, सनसेट नै भइसकेछ।
हजुर जाँदाखेरि त बरु राम्रो थियो होला है।
किन हो त्यस्तो लुकी लुकी हेर्ने?
त्यो बाटो कहिले पनि राम्रो भएन क्या।
पहिला पनि 3 घन्टा जस्तो लाग्थ्यो, आज बिचमा त 6।
अब ताङतिङ भिलेज आइपुग्दै राति भयो।
नेपालमा नि इन्टरनेसनल पेमेन्ट मिल्ने भयो र?
खै हुँदैछ के के हो प्रोसेस, मिल्यो भने राम्रो। डाँडा है चिसो छ बाहिर? छैन छैन है। आफ्नै घर जस्तै हो कि यता उता। आहा फाइनल्ली एक वर्षपछि आइयो। नमस्ते नमस्ते। खै त खेम दाई? बन्टी welcome.
साथीहरू राम्ररी भनिदियो यार, भोलि आएर सबैले बोलाउँदा बन्टी भन्थ्यो।
ल दाइ हस्, ल हस् ल। त्यो त मैले अहिले एकछिनमा खिच्छु, यो यहाँबाट खिचेको।
हजुर।
कुन भाषा? मगर भाषा?
गुरुङ गुरुङ
गुरुङ भाषा।